Good morning. तिम्रो जोइन हुने कति गाह्रो भयो आज त है। ल, मिलन छन्त्याल आउने जाने आउने जाने के हो मिलन? मिलन, ए बाबु, तिमी के हो हराउने, कहिलेदेखि कहिले हराउने? तिमी जुन बिग्रिन थाल्यौ कि 10 क्लासमा गएर? हँ? के अब बस चढ्यो क्या हो मिलन? के छ, बस चढ्यो होइन? हँ? कहिले आउने कहिले हराउने होइन नि त। 10 क्लास पढ्ने विद्यार्थी त खुरुखुरु पढ्ने होला नि त। मैले तिमीलाई दोहोऱ्याइदिनँ, त्यहाँ आएर म दोहोऱ्याउन सक्दैन, सकिँदैन। कोष अगाडि जो जो एटेन हुन्छ हुन्छ, सकिँदैन दोहोऱ्याउन। साथीहरूले चासो लिने, 10 क्लासको विद्यार्थी नेट नहुन सक्छ, समस्या हुनसक्छ, मोबाइल नहुन सक्छ, चासो लिने साथीसँग गएर पनि पढ्न सकिन्छ नि, सकिन्न? रात छैन साँझ छैन। त्यसैले क्लासमा आए आऊ नआए नआऊ, बुझ्यो बुझेन? यमकुमारी बुढा क्लासमा नियमित रूपमा आउने, कहिलेकाहीँ ढिलो होला, नेट जाला, फेरि पुनः रिजोइन भयो भनेपछि रिजन हुने। विवेक सापकोटा 9 जना। म एकछिन वेट गर्छु। मैले पढाइदिएको हेरिसकेका छौ ग्रुपमा? आजको टपिक के हो भन्ने कुरा मैले पढाइदिइसकेको छु। ल, हामीले यसभन्दा अगाडि 11 12 नम्बरको पढिसक्यो, 75मा 12 नम्बरको पढिसक्यो। आज हामी 1 2मा जान्छौँ। विकास र विकासका पूर्वाधारहरू के हो, यसले पनि ल हामी सिद्ध्याइन्छौँ। म चाहिँ सिद्ध्याउँछु अब यो 2-3 दिनमा यो पनि 1 2 पनि सकिन्छ। हजुर भन। ग्रुपमा जोइन हुन मिल्दैन रे। यसमा स्कुलबाटै आएछ भने फेरि पुनः रिजोइन भौ त। कति 9 जना सहभागिता। खोइ आज फेरि 17-18 जनामा यदि कम देखिएछ सहभागी, 10 जना। यो सञ्जिता थापा मगर यो चाहिँ क्लास लिइराखेको हो कि होइन? सञ्जिता, सञ्जिता, सञ्जिताले क्लास लिएको कि होइन? नमस्ते हिमाल हो, दिप्सन हो। ल 10 जना भएको छ। दिप्सन त आइराखेको छैन? तिमी आइराखेको छौ, म हेरिराखेको छु। यो मिलन भन्ने मान्छे हराउन जाने गरेको छ। मैले भनिसकेको छु क्लासमा आएर पनि दोहोऱ्याउँदैन। 17-18 गतितिर अब क्लासमा आइन्छ होला। हिजो पनि हेड सरले फोन गर्नुभएको थियो, परम सरले फोन गर्नुभएको थियो। म बिरामी भएको हिसाबले म अहिले तत्कालै सक्दिनँ होला भन्ने कुराहरू गरेको है। हवस् साथीहरू, अब सरहरू आइतबार आइपुग्नुहुन्छ, बुझ्यो बुझेन? सरहरू लगभग आइतबार अब भित्रमा आइपुग्नुहुन्छ होला, तिनै कुरा भएको छ। त्यहाँ क्लास लिने भन्ने कुरो भएको छ। अब म पनि अब ठिक भयो भने म पनि सायद आउँछु। अहिले म अलिकति बिरामी भएको हिसाबले डक्टरले मलाई 17 गते बोलाएछ पोखरा। अब अपरेसन गर्नुपर्ने भयो, 1-2 दिन बस्नुपर्ने होला। अपरेसन गर्नुपर्ने भएन भने सायद चाहिँ डक्टरको सुझाव सल्लाह अनुसार म तत्कालै फर्कन्छु। तर फर्किहालेँ भने पनि म यो कोर्स दोहोऱ्याउने पक्षमा छैन। जो अगाडि जो जो जोइन भयो उनीहरूले मात्र पढ्ने हो। चासो विद्यार्थी चासो लिँदैन भने गर्ने के? आज पनि 28 जना विद्यार्थीमा 10 जना मात्र देखिएको छ। यी हिजो 18-19 जना थियो। ती त सम्पर्कमा त नियमित सम्पर्क आउनु सक्छ नि। ल हामी चाहिँ विकास र विकासका पूर्वाधार अन्तर्गत दिगो विकास भनेको के हो भनेर यहाँ फिगर देखाइएको छ। पाठ 1 2 मा हामी गइरहेको छौँ। यो पाठबाट सोध्न सक्ने परीक्षामा सोध्न सक्ने भनेको जम्मा 5 नम्बर हो। हामीले 11 नम्बर पहिले पढिसकेका छौँ, 12 नम्बर, 12 5 17 नम्बर। यो पाठ सक्यो भने हामी 17 नम्बर पढ्छौँ। कमसेकम हामीले 30 नम्बर ल्यायो भने नि त पास गर्न त सजिलै सकियो। त्योभन्दा माथिको कुराहरू त अब माथि त अब 65-70 ल्याउने तरिकाले जानु पर्यो जानु त है। ल अब हामी दिगो विकास भनेको के हो भन्ने सवालमै यहाँ दुईवटा चित्र दिएको छ हो। चित्र नम्बर 1 र चित्र नम्बर 2 मा के भिन्नता पाउँछौ? ल हेर त, चित्र नम्बर 1 र चित्र नम्बर 2 मा के भिन्नता पाउँछौ? त्यसै गरी अरू भन्दै जाऊ। अनि 2 नम्बरमा के छ? जङ्गल छ। भने मतलब के छ भने हाम्रा विकासहरू जति पनि छन् नि, हामीले गर्ने विकासहरू के छ भने त्यो वातावरण मूल्याङ्कन नगरिकन गरिन्छ, जथाभावी डोजर चलाइन्छ भन्न खोजेको है। अहिले धेरै ठाउँमा जुन चाहिँ पहिरो गइराखेको छ नि, त्यो पहिरो जानुको कारण के हो भन्दा त्यहाँ चाहिँ जथाभावी बाटो खन्नु, जथाभावी बाटो खन्नु भनेको खन्नु तैपनि अपरेटरलाई इन्जिनियर मानेर बाटो खनिएको छ। इन्जिनियरले नापजाँच नगरिकन बाटो खनियो, किनकि त्यो बाटोको त्यो भूगोलको अवस्था के छ, कस्तो छ, डह्रो छ अथवा कमजोर छ भन्ने कुराहरू इन्जिनियरलाई मात्र थाहा हुन्छ, अरूलाई थाहा हुन सक्दैन कि हुन्छ। तर इन्जिनियरले नापजाँच नगरिकन डोजरको मालिक होइन, डोजरको मालिकलाई के भनिन्छ? ड्राइभर भनिन्छ हो। डोजर चलाउनेलाई के भनिन्छ? फेरि ड्राइभर भनेर होला। यही त छ नि, भोलि पाइलट चलाउने, हेलिकप्टर चलाउने ड्राइभर भन्यो तिमीहरूले, आफ्नो आफ्नो हुन्छ। अपरेटर भनिन्छ हो, अपरेटर भनिन्छ। त्यो डोजर चलाउने ड्राइभर नभन्ने। जिसी सर योभन्दा के भनेर पढाएको थियो सातको ए मेसेज आएको थियो, अहिले हेर्नु पर्ला। त्यसैले अपरेटर भनिन्छ डोजर चलाउनेलाई। अपरेटरलाई नै के मान्यो भन्दा इन्जिनियर मानेर बाटो खनिएछ। त्यसैले वातावरण पर्यावरणको मूल्याङ्कन नगरिकन जथाभावी खन्नाले नै पहिरो चलेको अवस्था हो है। अब 1 नम्बर चित्र 2 नम्बरमा धेरै फरक छ। 2 नम्बर चित्र व्यवस्थित गरेको देखिएको छ, सबै मूल्याङ्कन गरेको देखिएको छ, फेरि पनि पहिरो नजाने हिसाबले बनाएको देखिएको छ होइन। ग्याबिन उठाएर अझ मजबुत तरिकाले एउटा वन क्षेत्र घेरेर छुट्याइएर त्यसरी बनाइएको देखिएको छ भने 1 नम्बर फिगरमा देखिएको छैन। के भन्यो?
पानी खानुभयो?
खाएँ खाएँ म छोड्यो भयो, सेतो चाहिँ खान्न, रातो राख्यो पनि छोड्यो।
सबै सेतो चिया ल्याइदिउँ? रातो चिया बनाइदिउँ? कति?
ल बुझ्यो होइन? अब दिगो विकास भनेको के हो भन्नेतिर जाउँ हामी। यहाँ मैले लेखेर पठाइदिएको छु, हेरिसक्यो ग्रुपमा? ल भर्खर पठाइदिएको कहाँ गयो त फेरि? पठाइदिन्छु है म। ल म पठाइदिन्छु।
जोइन भएन भने त्यसपछि अर्कोमा आऊ न। हेऱ्यौ? अहिले त आइपुग्यो होइन? अगाडि पनि पठाइदिएको, अलि अँधेरो कहाँ कहाँ गएछ र। ल मलाई पढेर सुनाऊ। सबै कुरो लेखिदिएछु, परीक्षामा सोध्न सक्ने सबै कुराहरू मैले यसमा लेखिदिइसकेको छु। दिगो विकास भनेको के हो, दिगो विकासका उद्देश्यहरू, दिगो विकासका विशेषताहरू, दिगो विकासका आयामहरू, दिगो विकासका आयोजना सञ्चालन गरेर ध्यान दिनुपर्ने कुरो, दिगो विकासका फाइदाहरू, महत्त्वहरू, दिगो विकासका लागि नागरिक खेल्नुपर्ने भूमिका, यति कण्ठ गरायो भने यहाँबाट सोधेको जुनसुकै क्वेसन पनि तिमीले के गर्न सक्छौ, कण्ठ गराउन सक्छौ, सो एन्सर दिन सक्छौ। कण्ठ होइन, यति कण्ठ गरायो भने परीक्षामा जहाँबाट सोधे पनि हल गर्न सक्छौ, समस्या आउँदैन। पढ्न सकिन्छ नि, बुझिएछ छैन? बुझिन्छ अक्षर? बुझिन्न र? के फोटो आयो नि, अँधेरो भयो। सुरज बोहरा के भयो? कसले पढ्छ ल? बुझ्यो बुझेन? दिगो विकास भनेको के हो? विवेक, विवेक, के भइरहेको छ? रूपा, किन कोही पनि बोलिराखेको छैन त? बुझिन्छ बुझिँदैन? बुझिँदैन र? ल पढेर सुनाउँदै नानी। खै पढ त ल। हजुर, पुनः रिजोइन हुन भनेर भन्नु पर्यो, यो रिजोइन हुनु पर्यो क्या यसमा फेरि। ल म भनिदिन्छु, तिमीहरू पढेर बस है, म भनिदिन्छु है।
मिटिङ आइडी पठाउनु त म जोइन हुन्छु। सर जोइन भएन। यो पहिलेकोमा जोइन हुनु, रिजोइन हुनु पर्यो, जोइन भएन मेरो त भनियो है। मेरो पनि भनियो, किन जोइन भएन? सुरेशले भने, उज्जवलले पनि सर मिटिङ आइडी पठाउनु त म जोइन हुन्छु भनियो। रिजोइन हुँदाखेरि तिमीहरू सबै जान्छौ। बाबु यहाँ म जोइन भएन, मिटिङ आइडी भन्ने हुन्छ र स्मार्ट स्कुलमा बाबु? फेरि पठाइदिनु त भन्ने कुरो भयो ल त। म यो अफ गरेँ, कहाँबाट यो यसमा के लेखियो भनेपछि जसको यो यस्तो आयो क्या ल त।
अहिले जोइन भयो त्यही।
त्यही यसमा रिजन हुनुपर्ने के हो र? ल पठाउनु त ल।
अहिले जोइन भएको के गर्नु भएको त्यति भन्नु त।
त्यही मिटिङ आइडी हाम्रो यहाँ पठाइन्छ र यो स्मार्ट स्कुलमै जाने होइन र एप्सबाटै।
अहिले हजुर जोइन हुनु थियो।
अँ
त्यो के क्यान्सल गर्नुको?
क्यान्सल भएन, उठ्नु हुन्छ, उठ्नु उठेछ।
अनि यहाँ छन् त के होला?
एक दुईजना जोइन भएन भन्ने कुरो क्या, यहाँ त आयो त्यो सबै।
ए बोलाउनु खाइदियो एक दुईजना पो भएन त।
कृष्ण बोहराले नै भएन भन्छ, के भन्ने भन्नुहोस् ल।
के भन्ने अर्को भइछ तिनीहरूको नमस्ते के भयो भने के आइडी पासवर्ड दिने अरे?
अँ आइडी पासवर्ड हुन्छ र
किन घरिघरि काट्नुहुन्छ?
त्यही भनेको छ क्या। उता त अफ गरेछ के यहीँ कतै जोइन गराउने माध्यम हुन्न
एउटा यही इन्भाइट गरेर के अरे। ल कुराहरू पढाउनु जोइन भएन भएन। कहिले हुन्छ नयाँ क्लास सुरु भयो बल्ल भर्खर।
भएन। अघिदेखि पढाएर यिनलाई त म पढाइरहेको छु नि, त्यो दुईजना पठाइयो होइन।
ए ल।
कसरी रहेछ त्यो माध्यम? कहाँबाट गयो बाबु? स्टार भिडियोबाट गएको कि सेयरबाट गएको?
इन्भाइट गरेर
कहाँ इन्भाइट
गएको पढाउनु कहाँ?
पढ्न आइरहेछु क्या। ए पढाइराखेकै छौ नि तिमीहरू? पासपोर्ट के पाएछ म्यासेज? ल ल के के पढ्यौ भन त, कहाँ पुग्यौ? विपना, विपना, तिमीहरू त सार्नुतिर लागेछौ क्या हो? तिमीहरू सार्नुतिर लागेछौ? ल ल ल, त्यसो भए यही राम्रो तयारी गर। आजको यही हुन्छ। यो सबै कहाँसम्म भन्दा दिगो विकासलाई नागरिक खेल्नुपर्ने भूमिकासम्म सार अनि पूर्वाधार पनि सारे हुन्छ। ल यतिसम्म सबैले यसो सार्ने, यो सारे त एकै, त्यसपछि पार्ट 2 मा गइहाल्छौँ हामीहरू। ल यसलाई फेरि छलफल गरौँला भोलि। निश्चय उठ त। ल है, अब मैले हेर्ने मात्र सेयर अफ गरेको छु सबै होइन। अब यो मैले पढेर हेरेर पढाउनु पर्यो होइन। अब यो सेयरमा गएँ होइन, त्यसो यो फोटो खिच्नु पर्यो होइन।
होइन, पहिला क्यामेराबाट फोटो खिचेर बल्ल सेयरमा गएर फोटोमा गएर सेयर गर्ने।
ए पहिला क्यामेरा हो।
अलि माथि लैजाऊ, ल खिच्नु। अब यो ग्यालेरीमा बस्यो नि, अब बल्ल यहाँ जाने।
पख अब यहाँ पख, अर्को पनि पख।
यो अझै चाहिँ रोक्नु पर्यो। भएन भएन, हो त नि देखाउन। ल ल, किन यस्तो बाङ्गे टिङ्गे के हेर्नु, फोटोमा जाने, ग्यालेरीमा जाने।
बल्ल हो।
अब उताको दोस्रो गर्नु पहिला।
पछि राइटमा लैजाने होइन, यस्तै हो।
यो चाहिँ फर्स्टको यो पढाएपछि अनि बल्ल यो होला नि।
गएको होइन त्यहाँ।
गएका यो स्टेप सेयर गर्नु अनि जान्न, स्टेप सेयर गरेर फेरि फोटोमा गएर अर्को फोटो
हजुर
अन गरेर त हजुर गर्नु।
हजुर, यो पठाउनु खोजे होइन है, सिक्नु खोजे मान्छे हो।
स्टेप सेयर गर्नु त नि त्यसो भए।
हजुर ल भन भन त। वर्तमान मानवीय आवश्यकतालाई परिपूर्ति गर्ने विकास नै दिगो विकास हो। अर्को शब्दमा जुन विकास कार्यले विकासबाट है विकास कार्यले पर्यावरणीय सन्तुलनलाई बिगार्दैन र दीर्घकालसम्म उपलब्धि दिइरहन सक्छ, त्यस्तो विकासलाई दिगो विकास भनिन्छ। संयुक्त राष्ट्र सङ्घले सन् 1972 को जुन 5 देखि 16 सम्म स्विडेनको स्टकहोममा है मानवीय वातावरण सम्बन्धी प्रथम विश्व सम्मेलनको आयोजना गरेको थियो। सन् 1983मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाको प्रस्ताव अनुसार डिसेम्बरमा ब्रुटल्यान्ड अथवा बरटल्यान्ड रहेछ, बरटल्यान्डको गठन भयो। यस आयोगले सन् 1980को 42औँ साधारण सभामा हाम्रो साझा भविष्य और कमन फ्युचर नामको प्रतिवेदन पेश गरेको थियो। दिगो विकासको सर्व लक्ष्य भनेको वर्तमानको नागरिक तथा भावी पुस्तालाई कम्तीमा पनि जीवनयापनका आधारभूत साधनहरू निरन्तर उपलब्ध गराई गरिबी न्यूनीकरण गर्नुका साथै तिनीहरूको जीवनका सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक र पर्यावरण क्षेत्रमा व्यापक अवसर पुगी उपलब्ध गराउने प्रक्रिया तीव्र बनाउनु हो। दिगो विकास एजेन्डा 2060ले यसरी परिभाषित गरेको छ। दिगो विकास उद्देश्यहरू: गरिबी निवारणमा सहयोग पुर्याउने, मानवीय विकास र प्रगति गर्ने, वातावरणको प्रभावकारी संरक्षण गर्ने, स्रोत साधनको सावधानीपूर्वक प्रयोग गर्ने। दिगो विकासका विशेषताहरू: स्रोत साधनको दिगो व्यवस्थापन गर्न मद्दत गर्छ, भावी पिँढीका लागि सुन्दर भविष्य हस्तान्तरणमा सहयोग पुर्याउँछ। ल यही सारेर बस्ने है त, यसलाई कण्ठ गराउने। आजको तिमीहरूको समय पनि, आजको समय पनि तिमीहरूको समाप्त भएको जानकारी गराउँदछु। सकिन्छ नि सारेर बस्न कि सकिन्न?